पावलको बिचको सेवाकाई। Lecture 1, Interval mission project of Paul. पावलको बिचको सेवाकाई। यो समयमा हामी पावलको तेस्रो मिसन यात्रा पछिको घटनाबारे हेर्नेछौँ। तेस्रो मिसन यात्रा सकेपछि पावल तुरुन्तै रोममा गएनन्। परमेश्वरले इस्राएलमा रहेका केही मानिसहरूलाई सुसमाचार प्रचार गर्नको निम्ति उनलाई इस्राएलको अर्को ठाउँमा पठाउनुभयो। त्यसैले उनी रोम जानुको साटो इस्राएल गए। त्यसैले हामी पावलको तेस्रो मिसन यात्राको अन्त्यदेखि उनको रोममा भएको पहिलो कैदसम्मको घटनालाई हेर्नेछौँ। उनको तेस्रो मिसन यात्रा सकिएको चाहिँ सन् 57मा हो भने पहिलो कैदको समय चाहिँ सन् 60मा हो। त्यसैले हामी यो 3 वर्षको समयको घटनालाई हेर्नेछौँ। त्यसको सुरु गर्न अघि म पावलको मिसन यात्राको घटनाको बारेमा केही दोहोऱ्याउन चाहन्छु। सन् 35मा पावलले प्रभुलाई विश्वास गरे। सन् 45मा पावल एन्टिअखियाको मण्डलीमा पूर्णकालीन सेवाकाईको रूपमा पूर्ण रूपले सामेल भए। त्यसको एक वर्ष पछि सन् 46देखि 48सम्म उनले पहिलो मिसन यात्रा गरे। दोस्रो मिसन यात्रा सन् 50देखि 52सम्म भयो अनि तेस्रो मिसन यात्रा 53देखि 57सम्म। योभन्दा अघि हामीले तेस्रो मिसन यात्राको बारेमा सिकेर सकेका छौँ। अनि तेस्रो मिसन यात्रापछि उनी यरूशलेम गए। पावलले मिलेतसमा एफिसीका एल्डरहरूलाई सन्देश दिएपछि त्यहाँबाट जहाज चढेर कैसरिया पुगे। कैसरियाबाट उनी यरूशलेम गए, जुन तेस्रो मिसन यात्राको अन्त्य थियो। पावल यरूशलेममा केही महिना बसे अनि त्यहाँबाट कैसरियामा लगेर 2 वर्ष कैदी बनाइए। कैसरियाबाट जहाज चढेर करिब 6 महिनाको यात्रा गरेर उनी इटालियाको रोममा पुगे। यो पाठमा हामी पावलको 3 वर्षको मिसन यात्राको बारेमा हेर्नेछौँ, जुन कुरा प्रेरित 21:18 देखि 28:15मा उल्लेख छ। यो एकदमै लामो घटना छ जहाँ 7 अध्यायहरू छन्। यसमा यरूशलेम, कैसरिया अनि जहाज यात्राको घटनाहरू छन्। यसमा कतिवटा मिसन छन्? 3वटा मिसन छन्। पहिलो यरूशलेमको मिसन, दोस्रो कैसरियाको मिसन, तेस्रो समुद्रमा जहाजको मिसन। त्यसैले मैले पहिलो पाठको नाम यसरी राखेको छु, पावलको बिचका 3 मिसन। तेस्रो मिसन यात्रा पुरा हुनासाथ येशूले पावललाई सिधै रोममा पठाउनु भएन, बरु यरूशलेम, कैसरिया र जहाजको सेवाकाई गरेको चाहनुभयो। यसको लागि 3 वर्ष लाग्यो अनि जहाजको सेवाकाई पुरा गरेपछि सन् 60मा पावल रोममा पुगे। त्यसपछि उनले रोमको सेवाकाई सुरु गरे, जुन कुराको बारेमा हामी पछि कुरा गर्नेछौँ। यो चाहिँ पावलको सेवाकाईमा परमेश्वरको योजना थियो। पावललाई यी सबै आउने सतावटको बारेमा थाहा थियो, किनकि अगाबसले पहिले नै अगमबाणी गरिसकेका थिए अनि फिलिप लगायत सबै चेलाहरूले यरूशलेम नजानु भन्ने सल्लाह दिएका थिए। तर पावलले मानेनन् र यरूशलेम जाने जिद्दी गरे, किनकि येशूले उनलाई पहिले नै सबै कुरा बताउनु भएको थियो। उनलाई यरूशलेमको सेवाकाई, कैसरियाको सेवाकाई अनि जहाजको सेवाकाई साथै पछि रोममा कैदमा पर्ने कुरा पनि थाहा थियो। साथै उनलाई सतावटले पर्खेर बसेका छन् भन्ने कुरा पनि थाहा थियो, जुन कुरो प्रेरित 20:23मा उल्लेख गरिएको छ। म फेरि दोहोऱ्याउन चाहन्छु कि रोम पुग्नभन्दा अघि पावलले 3वटा महत्त्वपूर्ण मिसन पुरा गर्नु नै पर्ने थियो। पहिलो मिसन चाहिँ यरूशलेमको सेवाकाई, प्रेरित 21:18।
देखि 23 सम्म छ, जुन खण्ड चाहिँ पावलले यरूशलेममा गर्नुपर्ने सेवाकाईको बारेमा बताउँछन्। समय चाहिँ सन् 57 को अन्तिमतिरबाट सन् 58 सम्म हो। त्यसो भए पावलले यरूशलेममा कस्तो सेवाकाई गरे? उनले परमेश्वरको चुनिएका मानिसहरूलाई सुसमाचार सुनाउने काम गरे। ती मानिसहरूमध्ये पहिलो वर्गका मानिसहरू चाहिँ केही चुनिएका यहुदी प्रधान पुजारीहरू अनि पुजारीहरू र धर्मगुरुहरू जो पावलको प्रचारबाट प्रभुमा आए। त्यति मात्र नभएर त्यहाँ उच्च ओहदाका रोमी सिपाहीहरू पनि थिए, जसलाई पावलले सुसमाचार प्रचार गरेर प्रभुमा डोर्याउनु पर्ने थियो। अनि त्यति मात्र होइन, तल्लो तहका रोमी सिपाहीहरूलाई पनि सुसमाचार सुनाउनु पर्ने थियो। यसरी पावलको यरूशलेमको सेवाकाई चाहिँ यहुदी धर्मगुरुहरू, पुजारीहरू अनि रोमीहरू, उच्च ओहदाका सिपाहीहरू र साधारण सिपाहीहरूलाई सुसमाचार प्रचार गर्ने थियो, जुन कुरा प्रेरित 21 को 18 देखि 23 को 32 सम्म उल्लेख गरिएको छ। यसरी पहिलो मिसन चाहिँ यरूशलेमको सेवाकाई थियो अनि दोस्रो मिसन चाहिँ कैसरियाको सेवाकाई हो, जुन चाहिँ प्रेरित 23 को 33 देखि 26 को 32 पदसम्म उल्लेख गरिएको छ। उनलाई कैसरिया पठाउनु परमेश्वरको योजना थियो, जहाँ उनी बन्दी बनाइएका थिए, तर उनी चाहिँ सहरभित्र खुल्लमखुल्ला हिँड्न पाउने गरी राखिएका थिए। उनी सहरमा मान्छे भेट्ने र सुसमाचार सुनाउने काम गर्थे। समयको हिसाबमा उनी 2 वर्षसम्म कैसरियामा रहे, सन् 58 देखि 60 सम्म। उनी यरूशलेममा केही महिना मात्र रहे, तर कैसरियामा 2 वर्ष रहे, जहाँ त्यो समयमा धेरै रोमी सिपाहीहरू बसोबास गर्थे। त्यसैले यो ठाउँ हाम्रो प्रभु येशू र पावल दुवैको नजरमा असल मिसन भूमि थियो। कैसरियामा चुनिएको रोमी सिपाहीका उच्च अधिकारीहरू र सामान्य रोमी सिपाहीहरूलाई सुसमाचार सुनाउन चाहिँ कैसरियाको सेवाकाई थियो। तेस्रो मिसन चाहिँ जहाजको मिसन यात्रा थियो। कैसरियामा 2 वर्ष बसेपछि पावलका सिपाही अधिकारीले रोममा सम्राट कैसर कहाँ पठाउने निर्णय गरे, किनकि पावल दोषी कि निर्दोषी भन्ने फैसला गर्ने अधिकार उनीहरूमा थिएन। अनि त्यो निर्णय चाहिँ कैसरले मात्र गर्ने निर्णय थियो। त्यसैले रोमी सेनाको विशेष पहरामा पावल रोममा पठाइए। प्रेरित 27:37 अनुसार रोम जाने जहाजमा 276 जना अन्तर्राष्ट्रिय यात्रुहरू चढेका थिए। त्यो 6 महिनाको यात्राको क्रममा धेरै गाह्रो र कष्टको परिस्थितिहरू आए अनि परमेश्वरले उनीहरूलाई आफ्नो शक्तिले सुरक्षा दिनुभयो। अनि सायद यात्राको अन्त्यमा ती सबै 276 जना अन्तर्राष्ट्रिय यात्रुहरूले प्रभु येशूमा आफ्नो जीवन अर्पण गरे होलान् भनी हामी विश्वास गर्छौँ। यसरी पावल रोम जानु अघि बिचको 3 वर्षको समयमा पावललाई परमेश्वरले विशेष 3वटा मिसनहरू दिनुभयो। 1 यरूशलेमको सेवाकाई, 2 कैसरियाको सेवाकाई, 3 जहाजको मिसन, जसलाई हामी बिचको मिसन भनी भन्दछौँ। हामी यो पावलको बिचको मिसनको बारेमा एक एक गरी अध्ययन गर्नेछौँ।
सब्सक्राइब पनि गर्नु ल।
पावलको बिचको सेवाकाई लेक्चर 2।
Thank you.
पावल यरूशलेम पुगेर चेलाहरूलाई भेटेका। जब पावल यरूशलेममा पुगे तब त्यसको भोलिपल्ट याकुबलाई भेट्न गए, जो प्रभुका शारीरिक भाइ थिए। यी याकुब चाहिँ 12 चेलाहरूका एक चेला होइनन्, किनकि प्रभुको 3 वर्षको सेवाकाईको समयमा तिनले प्रभुलाई विश्वास गरेका थिएनन्। तर पत्रुस लगायत सबै चेलाहरूले याकुबलाई आदर गर्थे, किनकि उनी प्रभुका शारीरिक भाइ थिए। त्यसैले पावलले पनि याकुबलाई आदर गर्ने भएको हुनाले तिनी यरूशलेम पुगेर सुरुमा याकुबलाई भेट्न चाहे। प्रेरित 21:17 अनुसार पावल यरूशलेममा पुगे। वास्तवमा त्यो चाहिँ उनको तेस्रो मिसन यात्राको अन्त्य थियो, किनकि तेस्रो मिसन यात्रा प्रेरित 18:25 देखि 21:17 सम्म। पावल चाहिँ यरूशलेममा सबै किसिमका सतावट भोग्न तयार थिए अनि त्यो सतावटको बीचमा पनि उनी त्यो यहुदी अगुवाहरूलाई, रोमी सिपाहीहरू र सिपाहीका अधिकारीहरूलाई सुसमाचार सुनाउन र प्रचार गर्न चाहन्थे। तर त्यहाँ सुसमाचार प्रचार गर्न अघि प्रभुले पावललाई याकुब, पत्रुस, आन्द्रियस लगायत 12 चेलाहरूलाई भेटेर सम्बन्ध पुनर्स्थापना गर्न सुझाव दिनुभयो, किनकि उनीहरूको सहायता बिना पावललाई सेवाकाई गर्न गाह्रो हुने थियो। त्यसै कारण उनी यरूशलेम पुगेको भोलिपल्ट नै याकुबलाई भेट गर्न यरूशलेम गए। मर्कुसकी आमा मरियमको घर चाहिँ प्रभुका चेलाहरू भेला हुने ठाउँ थियो। अनि हामी यो बुझ्छौँ कि यरूशलेम मण्डलीको मुख्य कार्यालय पनि त्यही घरमा थियो। त्यसैले पावल त्यही घरमा गए जहाँ 12वटा चेलाहरू भेला भएका थिए। पेन्टिकोसको दिनमा 120 जना भेला भएको घर पनि त्यही थियो। प्रेरित 21:18 अनुसार पावललाई भेट गर्न सबै चेलाहरू भेला भए। हामीलाई यो कुरा पहिले नै थाहा छ कि पावल पहिलो मिसन यात्रा सकेर यरूशलेम गएर चेलाहरूलाई भेटेर आफ्नो मिसनको रिपोर्ट दिएका छन्। सन् 49मा यरूशलेमको परिषद पनि बसेको थियो। त्यसैले उनीहरू सबैले पावललाई चिन्थे र पावलको मिसनको बारेमा पनि उनीहरू सबैलाई थाहा थियो। अनि अहिले तेस्रो मिसन यात्रा सकेर पावल फेरि उनीहरूलाई भेट गर्न पावल यरूशलेम गएका छन्। त्यो समयमा यी 12 चेलाहरूको पनि आआफ्नो सेवाकाईहरू थिए। विशेष गरी यरूशलेमबाट छरपस्त भएर टर्की र सिरियाको विभिन्न क्षेत्रहरूमा बसोबास गरेका विश्वासीहरूको बीचमा जाने र सिकाउने सेवा गर्थे। तर पावल र उनको सहकर्मीहरूको सेवाकाई चाहिँ छुट्टै थियो। सेवाकाईको आकारको हिसाबले पावलको सेवाकाई ठुलो थियो। त्यसैले पावलको टोली र याकुब र पत्रुसको टोलीको बीचमा कहिलेकाहीँ डाहाको कारण प्रतिस्पर्धाको आत्माले काम गर्ने गर्थे। जब पावल उनीहरूलाई आफ्नो सेवाकाईको बारेमा सुनाए तब उनीहरू सबैले प्रभुलाई महिमा दिए। प्रेरित 8:1 को तितो सम्झना उनीहरूलाई थियो, किनकि पावल र उनको टोलीहरूको सतावटको कारण स्टिफनस मारिए अनि मण्डलीका सबै विश्वासीहरू छरपस्त भएर टर्की, सिरिया, रोमका सबै क्षेत्रहरूमा गए। पावलको कारणले सबै मण्डलीका विश्वासीहरू विभिन्न क्षेत्रहरूमा छरपस्त भए अनि पत्रुस र याकुबले आफ्नो मण्डलीका विश्वासीहरू गुमाउनु पर्यो। त्यो कारणले उनीहरूको हृदयमा पावलप्रति तितो अनुभव थियो। पावललाई पनि त्यो कुरा याद थियो। त्यसैले उनीहरूसँग माफी माग्न पावल यरूशलेम गएका थिए। प्रभु येशूले पनि पावललाई गएर चेलाहरूसँग माफी मागेर सम्बन्ध सुधार गर्न सुझाव दिनुभएको थियो अनि उनले त्यो कुरा माने। त्यो पावलको नम्रता हो। यो प्रेरित 8:1 चाहिँ सन् 32 को घटना हो। पावल आफ्नो पहिलो मिसन यात्रा सकेर सन् 49मा यरूशलेम गएर चेलाहरूसँग भेटघाट गरेका थिए, जुन प्रेरित 15 अध्याय हो। तरै पनि उनीहरूको हृदयमा तितोपन बाँकी नै थियो। उनीहरूमा डाह, प्रतिस्पर्धा, घृणा, रिस अनि तिरस्कारको आत्मा थियो। अनि यस्तो अवस्थामा उनीहरूको भेट भयो। उनीहरूले पावललाई इन्कार गरे अनि याकुबले भने, यदि तिमी यहाँ रहेर सेवाकाई गर्न चाहन्छौ भने मेरो सल्लाह मान्छौ त? अनि पावलले भने कि म तपाईँको सल्लाह मान्नेछु, मलाई भन्नुहोस् उनीहरूले पावललाई के सल्लाह दिए भनी हामी अर्को पाठमा हेर्नेछौँ। पावलको बिचको सेवाकाई, lecture 3। Paul accept the advice of the disciple. पावलले चेलाहरूको सुझाव स्वीकार गरे। यो पनि एकदमै चाखलाग्दो पाठ छ जहाँ पावल यरूशलेम गएर चेलाहरूसँग केही विषयमा छलफल गरेका छन्, विशेष गरी उनको मुक्तिको सिद्धान्तको विषयमा। प्रभु येशूमाथिको विश्वास मात्र हाम्रो मुक्तिको निम्ति पर्याप्त छ अनि त्यसमा केही थप्न आवश्यक छैन। यो चाहिँ उनको शिक्षा थियो। प्रभुमा विश्वास गर्नु अघि पावल खुब व्यवस्था पालन गर्नुपर्छ भन्ने व्यक्ति थिए, तर जब उनले विश्वास गरे तब उनले यो कुरा बुझे कि व्यवस्था पालनले होइन तर प्रभु येशू ख्रीष्टमाथिको विश्वासले मात्र हाम्रो उद्धार हुन्छ। पत्रुस, याकुब लगायत प्राय चेलाहरूले पावलको मुक्तिको सिद्धान्तलाई स्वीकार गरेका थिए, तर उनीहरूका चेलाहरू जो टर्की, सिरिया र रोमका विभिन्न क्षेत्रहरूमा थिए, जो यहुदी धर्मबाट इसाईमा परिवर्तन भएका थिए, उनीहरू चाहिँ मोशाको व्यवस्था पनि मुक्तिको निम्ति आवश्यक छ भनेर मान्थे। यो उनीहरूको विश्वासको परम्परा नै बनिसकेको थियो। त्यसैले उनीहरूको मुक्तिको निम्ति मोशाको व्यवस्था पालन र विश्वास सँगसँगै जानुपर्छ भनेर मान्थे। विशेष गरी यदि तिमीहरू विश्वासमा जिउन चाहन्छौ भने कम्तीमा पनि खतना चाहिँ गर्नुपर्छ अनि त्यो खतनामाथि आफ्नो विश्वास निर्माण गर्नुपर्छ भनी उनीहरू ठान्थे। खतना बिना चाहिँ तिमीहरू इसाई हुन सक्दैनौ भन्ने चाहिँ चेलाहरू र उनीहरूको विश्वासीहरूको शिक्षा थियो। तर पावलको शिक्षा फरक थियो। उनी चाहिँ मुक्तिको निम्ति खतना गर्नु आवश्यक छैन, तर तिमीहरू प्रभुमा विश्वास गरे मात्र पुग्छ। यो चाहिँ पावलले पहिलोदेखि तेस्रो मिसन यात्राको क्रममा यहुदी र अयहुदीहरूलाई दिएको शिक्षा थियो। चेलाहरू र उनीहरूको विश्वासीका फरक शिक्षा थियो, जो चाहिँ खतना र प्रभुमाथि विश्वास थियो। यो चाहिँ पावल र अरू चेलाहरू बीचको शैक्षिक भिन्नता थियो। यस्तो अवस्थामा उनीहरूको सम्बन्ध सुधारको निम्ति पवित्र आत्माले उनीहरूलाई प्रेरणा दिनुभयो। त्यो समयमा पत्रुस र याकुबको नेतृत्वमा सबैले पावलको मुक्तिको सिद्धान्तलाई स्वीकार गरे, तर केही शर्तहरू थपे, जस्तो कि मूर्तिलाई चढाएको खाने कुरा नखानु। उनीहरूले भने कि हामी पावलको सिद्धान्तलाई स्वीकार गर्दै केही शर्तहरू थप्नेछौँ, तर ती शर्तहरू आधारभूत शर्तहरू होइनन्। यसरी सन् 49मा पावलको टोली र याकुबको टोलीको बीचमा सहमति भयो, तर पूर्ण रूपमा लागू चाहिँ भएको थिएन। अझै पनि याकुबका शिक्षामा हुर्केका सबैतिर छरपष्ट भएका विश्वासीहरूको बीचमा चाहिँ खतना र विश्वास नै अभ्यास भएको थियो। यसरी याकुबका विश्वासीहरूले सबैतिर पावलको शिक्षालाई इन्कार गरेका थिए, किनकि पावलका शिक्षाहरू चेलाहरूको भन्दा फरक थियो। त्यसैले यो विषयमा उनीहरूको बीचमा असहज सम्बन्ध थियो। यस्तो अवस्थामा पावल चेलाहरूलाई भेट्न गएका थिए अनि यो कुराले पत्रुस र याकुबलाई धेरै असहज अनुभव गरायो। अनि उनीहरूले पावललाई भने, पावल, यो समस्या समाधान गर्नको निम्ति हामी केही सम्झौता गरौँ। जब तपाईँ यरूशलेममा हुनुहुन्छ भन्ने मेरा मानिसहरूले सुन्नेछन्, तब उनीहरूले तपाईँलाई मार्न भनी आउन सक्छन् अनि हामी उनीहरूलाई रोक्न सक्दैनौँ। हामी त्यस्तो भएको देख्न चाहँदैनौँ, किनकि यो तपाईँको र हाम्रो साझा समस्या हो। त्यसैले हामीले यसको केही समाधान खोज्नुपर्छ। याकुबले भने कि यदि हाम्रा मानिसहरू खतनाको बारेमा जिद्दी गरे भने तिनीहरूलाई जस्ता छन् त्यस्तै स्वीकार गरिदिनु र उनीहरूलाई खतनाको बारेमा विरोध नगर्नु।
याकुबले यो सुझाव दिए कि यो उनीहरूको यहुदी संस्कार हो अनि उनीहरूको संस्कारमा बाइबलीय लागू गर्ने तरिका खोज्नुहोस्। याकुबले स्थानीयकरण गर्ने सल्लाह दिए, अर्थात् सुसमाचारको सत्यतालाई मूल सन्देशलाई असर नपर्ने गरी उनीहरूको संस्कारलाई स्वीकार गर्नु अनि यदि खतनाको विषय हो भने गर्न मन लाग्नेलाई गर्नु, गर्न मन नलाग्नेलाई नगर्नु भनिदिनु। उनीहरूले यस्तो सल्लाह दिए कि यदि तपाईँ यसो गर्न सहमत हुनु भएन भने उनीहरू तपाईँको शिक्षासँग असहमत भएर तपाईँलाई आक्रमण गर्न र मार्न पनि सक्नेछन्, तर हामी त्यो भएको चाहँदैनौँ। त्यो समस्या समाधान गर्नको निम्ति उनीहरूले उपाय निकाले र भने कि हामीसँग चारजना मानिसहरू छन् जो मोशाको व्यवस्था अनुसार शुद्ध हुन चाहन्छन्, त्यसैले पावल हाम्रो सत्तामा तिनीहरूलाई लगेर विधि अनुसार शुद्ध गराउनुहोस् अनि मानिसहरूले तपाईँको मोशाको व्यवस्था पालन गरेको देख्नेछन्। अनि पावलले भने, हुन्छ नि त। पावलमा चाहिँ छेपाराको जस्तो मिसन चरित्र थियो। पावलले पहिलो कोरिन्थी 9:19-23 यसरी लेखेका छन् कि यदि एकजना मानिसलाई प्रभुमा जित्न सकिन्छ भने म यहुदीको निम्ति यहुदी नै बनिदिन्छु र खतना गर्नेलाई खतना गर्न दिन्छु, अन्य जातिहरूलाई अन्य जाति जस्तै अनि खतना आवश्यक छैन भनिदिन्छु। कमजोरहरूको निम्ति म पनि कमजोर बनिदिन्छु। यदि एकजना प्रभुमा जित्न सक्छु भने त्यसलाई म छेपाराको शैली भनी भन्दछु। म डाक्टर थोमस वाङ पनि मेरो सेवाकाईमा यस्तै तरिका अपनाउँछु। जब म मिसनमा जान्छु, उनीहरूकै संस्कृतिमा उनीहरूकै खाना खाएर अनि कहिलेकाहीँ उनीहरूकै कपडा लगाएर सिकाउने गर्छु। तर म 100% उनीहरू जस्तै त बन्दिनँ, तर म उनीहरू जस्तै बन्ने कोसिस गर्छु। जब म कोरियामा आउँछु, गलामा टाई लगाएर आउँछु, किनकि त्यो कोरियन तरिका हो। तर अरू देशमा जाँदा म टाई लगाउँदिनँ। यदि मैले तपाईँहरूको देशमा गएँ र कालो सुट अनि गलामा टाई लगाएर मानिसहरूको अगाडि उभिएर प्रचार गर्न थालेँ भने के होला? कति मानिसहरू यस्ता हुन्छन् कि कोरियनको संस्कार अरू देशको संस्कारमा लगेर मिलाउन चाहन्छन्, तर पावलले त्यसो गरेनन्। तपाईँ पास्टरहरूको अगाडि गर्नुहोस्। यदि जवानहरूको अगाडि वचन प्रचार गर्दै हुनुहुन्छ भने जवानहरूसँग मिल्ने तरिकाले गर्नुहोस्, जुन छेपाराको जस्तै शैली हो। त्यसैले पावलले भने, याकुब, यदि तपाईँ ती चारजना यहुदीहरूको निम्ति मोशाको विधि गराएको चाहनुहुन्छ भने म गर्नेछु। पावलले त्यो विधिको निम्ति त्यो उनीहरूको कपाल काटिदिए, उनीहरूको शुद्धिकरणको लागि लाग्ने खर्च बेहोरिदिए अनि मोशाको व्यवस्था पालन गर्ने व्यक्ति हुन् भन्ने देखियो। यसरी पावलको टोली र याकुबको टोलीले सहमति गरे अनि उनीहरू एकअर्कासँग नजिक भए र प्रभुमा सहकर्मी बने। पावलको बिचको सेवाकाई लेक्चर 4। पावलले यहुदीहरूलाई आफ्नो गवाही सुनाएका। पावल यरूशलेममा 7 दिनसम्म बसे अनि प्रभुमा विश्वास नगर्ने यहुदीहरूले यो कुरा सुने। यहाँ एसियाका यहुदीहरू भनेको चाहिँ पावलले सेवाकाई गरेको क्षेत्रहरूमा जहाँ प्रचारद्वारा धेरै यहुदीहरूले प्रभुमा विश्वास गरेका थिए, ती एसियाका यहुदीहरूले पावल यरूशलेममा छन् भन्ने सुनेर उनीहरूलाई मार्न भनी सामूहिक रूपमा यरूशलेममा आए। यो पृष्ठभूमिमा यहाँ उनी पावललाई यरूशलेमको मन्दिरमा देखेर उनीहरू पावलदेखि रिसाएर उनीमाथि खनिए। उनीहरू कराउँदै पावलको खण्डन गर्न लागे र मन्दिरबाट घिसारेर बाहिर लगेर मार्ने प्रयत्न गरे। पुरै सहरै उल्टिएर त्यसलाई मार भनेर कराउन लागे, जुन कुरा प्रेरित 21:27-30 उल्लेख गरिएको छ। पावललाई यी सबै कुरा हुन्छन् भन्ने थाहा थियो। यरूशलेममा भएका रोमी सिपाहीहरूका अधिकारीहरूले यो कुरा सुने कि सहरै उल्टिएर एकजना मानिसलाई मार्न लागेका छन् भनी। अनि ती अधिकारीहरूले कप्तानहरूलाई गएर के भएको हो सो बुझ्न आदेश दिए। अनि उनीहरूले थाहा पाए कि सबै यहुदीहरू मिलेर एकजना व्यक्तिलाई मार्न प्रयत्न गरिरहेका छन्। जब सिपाही र कप्तान आइपुगे तब ती मानिसहरूले पावललाई पिट्न छोडे अनि कप्तानले आफ्नो सिपाहीहरूलाई पावललाई पक्रने आदेश दिए। कप्तानले पावललाई दुईवटा साङ्लाले बाँधेर राखे अनि यो मानिस को हो र यसले के गर्यो भनी सोधपुछ गर्न लागे। अनि पावलले आफ्नो परिचय दिए। जहाँ सिपाहीहरू त्यहाँ रिसाएका यहुदी मानिसहरू तिनका वरिपरि थिए। सिपाही अधिकारीको आदेशमा कप्तानले पावललाई उनीहरूको ब्यारेकमा लिएर जाने आदेश दिए। अनि पावल ब्यारेकमा जानको निम्ति सिँढीमा उभिएका थिए। जसै पावल त्यो सिँढीमा उभिएका थिए, तल रोमी सिपाहीहरू र यहुदीहरूको ठुलो भिड जम्मा भएको थियो अनि सुसमाचार प्रचार गर्नको निम्ति यो साह्रै राम्रो मौका थियो। त्यो सिँढीमा उभिएर पावलले आफ्नो परिवर्तनको बारेमा आफ्नो गवाही सुनाउन थाले, जहाँ ती भेला भएका सबै मानिसहरूले सुन्न सक्ने थिए। पावलले हिब्रू भाषामा यसो भने कि म तार्ससको सावल हुँ अनि म गमलिएलको चेला हुँ। उनले भने, म मोशाको व्यवस्था बमोजिम सिद्ध मानिस हुँ। म अनि आज तिमीहरू जस्तो छौ, म पनि हाम्रा परमेश्वरको निम्ति जोसिलो मानिस थिएँ। म तिमीहरू सबैजनाभन्दा बढी जोसिलो मानिस थिएँ। मैले मण्डलीलाई पनि धेरै सताएँ अनि मेरो सतावटको कारण यरूशलेम मण्डली सबै छरपस्त भएको थियो। म मण्डलीलाई सताउनको निम्ति दमस्कसको बाटोमा जाँदै गर्दा सहरको नजिकै पुग्दा येशू म कहाँ देखा पर्नुभयो। त्यो समयमा म अन्धो भएँ अनि पछि देख्न सक्ने भएँ। तर अहिले मैले यो कुरा बुझेँ कि येशू परमेश्वर हुनुहुन्छ, जो हाम्रो मुक्तिदाता हुनुहुन्छ। यसरी म प्रभुमा विश्वास गर्न इसाई बन्न पुगेँ। यो लामो गवाही प्रेरित 22:1-21 हेर्न सक्नुहुन्छ। यो सबै कुराहरू रोमी सिपाहीहरू अनि सिपाहीका अधिकारीहरू, कप्तान र सबै भेला भएका यहुदीहरूले सुने अनि यहुदीहरूले पावलको कुरालाई प्रतिक्रिया दिँदै चिच्याउँदै भन्न थाले कि त्यसलाई पृथ्वीबाट मेटिदेऊ, त्यो बाँच्न योग्य छैन। प्रेरित 22:22-23। अनि सिपाहीको मुख्य कप्तानले पावललाई ब्यारेकभित्र लैजाने आदेश दिए। अनि भित्र लगेर बाँधेर पावललाई सोधपुछ गरे, किन मानिसहरू तिम्रो विरुद्धमा कराउँदैछन्? प्रेरित 22:24। पावलले कप्तानलाई भने, के रोमी नागरिकलाई कुनै दोष बिना यसरी बाँध्नु कुनै कानुन अनुसार छ? कुनै गल्ती नै गरेको छैन, जबकि मैले कुनै अपराध नै गरेको छैन भने तिमीले एक रोमी नागरिकलाई बाँध्न न्यायसङ्गत छ भनी पावलले कप्तानलाई सोधे। त्यो कप्तान यो कुरा सुनेर डरायो, दौडेर गई सेनापतिलाई सुनायो कि त्यो मानिस त रोमी नागरिक पो रहेछ। सेनापतिले पावललाई सोधे कि तिमी रोमी नागरिक हौ? अनि पावलले जवाफ दिए, हो, म रोमी नागरिक हुँ। सेनापतिले भने, मैले त ठुलो रकम तिरेर रोमी नागरिकता लिएको हुँ, के तिमीले पनि पैसामा किनेका हौ? तर पावलले भने, होइन, म त जन्मसिद्ध रोमी नागरिक हुँ। यो कुरा सुनेर जुन कुरा प्रेरित 22:26-30 पदमा उल्लेख गरिएको छ। यो सबै घटनामा परमेश्वरको योजना थियो, जहाँ पावलले आफ्नो जीवन गवाही दिने अवसर पाएका थिए। यो एकै ठाउँमा रोमी सिपाहीहरू अनि सिपाहीका कप्तानहरू अनि सेनापति, यहुदी धर्म गुरु अनि फरिसी र सदुकीहरू सबैले पावलद्वारा सुसमाचार सुन्ने मौका पाए। यो सबै परमेश्वरको योजना थियो। अब अर्को पाठदेखि हामी परमेश्वरले पावललाई यरूशलेमको सेवाकाई, कैसरियाको सेवाकाई र जहाजको सेवाकाईमा कसरी प्रयोग गर्नुभयो भन्ने बारेमा विस्तृत रूपमा हेर्नेछौँ। पावललाई यो कुरा ढुक्क थियो कि तिनीहरूले उनलाई मार्न सक्ने छैनन्, किनकि यो सेवाकाई सकेर रोमको निम्ति यात्रा गर्नुपर्छ भन्ने कुरा उनलाई पहिले नै थाहा थियो। यो कुरा तपाईँ र मेरो सेवाकाईमा पनि लागू हुन सक्छ। परमेश्वरले पावललाई जस्तो आशिष तपाईहरू र हामीलाई पनि दिनुभएको होस्। आमेन। पावलको बिचको सेवाकाई लेक्चर 5, यरूशलेमको सेवाकाई सम्पन्न। अघिल्लो पाठमा हामीले हेरेका थियौँ कि रोमी सेनापतिले पावल जन्मसिद्ध रोमी नागरिक भएको कुरा थाहा पाएका थिए। त्यो कुराले रोमी सेनापति डराएका थिए, किनकि रोमी सेनापतिले रोमी नागरिकता पैसा दिएर किनेका थिए। तर पावलको जन्मसिद्ध नागरिकता थियो, जुन चाहिँ अझ बढी शक्तिशाली थियो। यसरी पावलले म जन्मैले रोमी नागरिक हुँ भनेको सुनेर रोमी सेनापति डराए, जुन कुरा हामीले अघिल्लो पाठमा सिकेका थियौँ। त्यसको भोलिपल्ट रोमी सेनापतिले पावललाई छोडिदिए अनि पावल अब सिपाहीको क्याम्पबाट बाहिर आए अनि ती सेनापतिले पावल महासभाको सामु उभिउन् भन्ने प्रस्ताव राखे। अब तपाईहरू यो महासभा भनेको के हो भनी सोध्नुहुन्छ होला। यो महासभा भनेको चाहिँ 70 देखि 72 जना जति सदस्य भएको यहुदी निर्णायक परिषद हो, जुन अहिलेको प्रतिनिधि सभा जस्तै हो। यो सभाका अधिकांश सदस्यहरू फरिसीहरू थिए। फरिसीहरू मात्र नभएर यहुदीहरूका मुख्य चार धार्मिक समूहहरू त्यसमा पर्थे। प्रभु येशूको जन्मभन्दा करिब 200 वर्ष अघि यहुदी धर्म मान्नेहरूमा चारवटा समूहहरू थिए। अर्को अर्थमा भन्नुपर्दा यहुदी धर्मभित्र चारवटा सम्प्रदाय थिए भन्दा पनि हुन्छ होला। 1. फरिसीहरू। तिनीहरूमध्ये सबैभन्दा ठुलो समूह चाहिँ फरिसीहरू थिए, जो चाहिँ कट्टरपन्थीहरू थिए। फरिसीहरूभित्र पनि अझ धेरै कट्टरपन्थी समूह थिए, जसले पछि आफ्नै झुन्ड बनाए, जो चाहिँ दुईमा एसएनएसहरू हुन्। तिनीहरू सङ्ख्यामा थोरै तर विश्वासमा धेरै कट्टर समूह थिए। फेरि अर्कोतर्फ त्यसको ठ्याक्कै उल्टो विश्वास बोक्ने समूह थियो, जो 3मा पर्छ, सदुकीहरू हुन्, जो चाहिँ एकदमै उदारवादी थिए। तिनीहरू यहुदी धर्म मान्नेहरू भए तापनि सांसारिक मानिसहरू जस्तै सोचाइ र जीवनशैली हुन्थ्यो। यसरी सबैभन्दा ठुलो समूह फरिसीहरू, दोस्रो सदुकीहरू, तेस्रो एसएनएसहरू अनि चौथो समूह चाहिँ जिलट समूह थियो। यी जिलट चाहिँ राष्ट्रवादीहरू थिए, जसले ईश्वर शास्त्रलाई इजरायल देशसँग केन्द्रित भएर अर्थ लगाउने गर्थे। उनीहरू चाहिँ परमेश्वर यहुदीहरूका मात्र परमेश्वर हुनुहुन्छ, इजरायल मात्र उहाँको चुनिएको देश हो अनि यदि कसैले इजरायलको विरोध गर्छ भने त्यो परमेश्वरको शत्रु हो भन्थे। उनीहरू चाहिँ रोमी साम्राज्य इजरायल देशको शत्रु र शैतानको शासक हो र हामीले यसलाई नष्ट गर्नुपर्छ भनी मान्थे। यिनीहरूले नै मासादा भन्ने समूह बनाएर रोमी साम्राज्यको विरोध गरे अनि रोमी सम्राट तितसले इजरायल देश र यरूशलेम मन्दिरलाई सन् 70मा ध्वस्त पारे। ती चार समूहहरूमध्ये फरिसी, सदुकी अनि एसएनएसले चाहिँ रोमी साम्राज्यलाई स्वीकार गर्थे, तर जिलटहरूले चाहिँ यसको खुबै विरोध अनि खेदो गर्थे। यो महासभामा यी चार समूहका मानिसहरू हुन्थे अनि उनीहरूसँगै प्रधान पुजारीहरू पनि हुन्थे। तर पुजारीहरू प्राय सबै नै फरिसी समूहका हुन्थे। यो महासभा चाहिँ हरेक निर्णय गर्ने आधिकारिक सभा थियो। त्यसैले पावलले तिनीहरूको अघि उभिएर आफ्नो गवाही दिनु र प्रभु येशूको बारेमा प्रचार गर्नुपर्ने परमेश्वरको योजना नै थियो। पावलले उनीहरूको सामु उभिएर प्रभु येशूको मृत्यु र पुनरुत्थानको गवाही दिने थिए, किनकि तिनीहरू सबै नै यरूशलेम सहरमा प्रभु येशूको पुनरुत्थानको साक्षी थिए। रोमी सेनापतिले पावललाई महासभाको अघि उभिएर आफ्नो बारेमा सफाई दिने अवसर दिए, जुन सेनापतिलाई परमेश्वरले प्रयोग गर्नुभएको हो, किनकि त्यो महासभाको सदस्यहरूमध्ये कति जहाँ परमेश्वरका चुनिएका मानिसहरू लुकेर रहेका थिए। प्रभु येशूको समयमा उहाँलाई पछ्याउने र विश्वास गर्ने दुईजना महासभाका सदस्यहरू थिए। एकजना निकोडिमस र अर्को चाहिँ आरिमाथीका योसेफ। आरिमाथीका योसेफले प्रभुलाई राख्नको निम्ति आफ्नो चिहान दिएका थिए। जसै सेनापतिले पावललाई त्यो महासभाको सामु उभिने अवसर दिए, त्यो चाहिँ पावलको यरूशलेमको सेवाकाईको मुख्य भाग थियो, किनकि त्यो ठुलो महासभामा पावलको प्रचारद्वारा केही मानिसहरूले प्रभुमा विश्वास गर्ने थिए। पावलले महासभाको सामु उभिएर भने, मेरा भाइहरू हो, आजको दिनसम्म परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु। यस कुरामा प्रधान पुजारी हननियाले तिनको छेउमा उभिनेहरूलाई पावलको मुखमा हिर्काउने आदेश दिए। अनि पावलले भने, परमेश्वरले पनि तिमीलाई प्रहार गर्नुहुनेछ। त्यो समयमा पवित्र आत्माले पावललाई प्रेरणा दिनुभयो अनि पावललाई प्रभु येशूको पुनरुत्थान र हाम्रो पनि पछि पुनरुत्थान हुनेछ भनी घोषणा गर्न भन्नुभयो, जुन कुराले फरिसीहरू पावलको पक्षमा हुने थिए, किनकि यी मुख्य दुई समूह फरिसी र सदुकीहरूको बीचको विवाद नै पुनरुत्थानको विषयमा हुन्थ्यो। फरिसीहरू पुनरुत्थानमा विश्वास गर्थे, तर सदुकीहरू विश्वास गर्दैन थिए। तिनीहरूको जहिले पनि यही पुनरुत्थानको विषयमा विवाद हुने गर्थ्यो। अनि प्रभु येशूले पावललाई पुनरुत्थानको विषय उठाउने बुद्धि दिनुभयो। अनि पावलले भने, म त एक फरिसी हुँ अनि ईसाई पनि हुँ। हाम्रो प्रभु येशू पुनरुत्थान हुनुभयो भनी मैले भनेको हुँ। अनि सबै फरिसीहरूले भने, हामी पनि पुनरुत्थानमाथि विश्वास गर्छौँ। त्यो कुरा सुनेर सदुकीहरू पावलको विरुद्धमा खडा भए अनि उनीहरू फरिसीहरूको विरुद्धमा पनि कराउन लागे। त्यसैले तिनीहरूको बीचमा यो विषयलाई लिएर महासभामै झगडा हुन थाल्यो। त्यो कारणले सदुकीहरूले पावललाई घृणा गरे, तर फरिसीहरूले पावलको पक्ष लिए। त्यहाँ पावलले भनेका थिए कि म त फरिसीको छोरो हुँ अनि म मृतकहरूको पुनरुत्थान हुन्छ भन्ने विश्वास गर्दछु। यो कुराले पावलले सदुकीहरूको साथ पाएनन्, तर फरिसीहरूको साथ पाए। फरिसीहरू मात्र होइन, तर शास्त्रीहरूले पनि पुनरुत्थानमाथि विश्वास गर्थे। त्यसैले पावलले फरिसीहरू र शास्त्रीहरूको साथ पाए। त्यसपछि त्यो महासभामा शास्त्रीहरूले पावल निर्दोष छन् भनी घोषणा गरे। त्यसपछि सेनापतिले पावललाई फेरि ब्यारेकमा लाने हुकुम दिए, किनकि सदुकीहरूले पावललाई मार्लान् भनी उनी डराए। त्यसको अर्को रात प्रभु येशू पावल कहाँ देखा पर्नुभयो। प्रभु येशूले पावलको नजिक उभिएर भन्नुभयो, साहस गर पावल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दियौ, त्यसरी तिमीले रोममा पनि गवाही दिनुपर्छ। प्रभुले भन्नुभएको कुरा यो थियो कि तिमीले बाटोमा धेरै प्रकारका मृत्युका खतराहरूको सामना गर्नुपर्नेछ, तर नडराऊ, किनकि तिमीले रोममा गएर मेरो गवाही दिनुपर्ने भएकोले तिमीलाई बाटोमा केही हानि हुने छैन। त्यसको भोलिपल्ट 40 जना यहुदीहरूले पावललाई मार्ने षड्यन्त्र गरे। पावलको भान्जाले ती 40 जना यहुदीहरूको पावललाई मार्ने षड्यन्त्रको बारेमा थाहा पाए। उनीहरूको षड्यन्त्र यस्तो थियो कि हामी सेनापतिलाई पावललाई छोडिदिनु भन्नेछौँ र बाटोमा उसलाई मार्नेछौँ। जुन कुरा पावलको भान्जाले सुने र गएर पावललाई सुनाइदिए। पावलले भान्जालाई यो कुरा सेनापतिलाई गएर सुनाउन भन्यो अनि सेनापतिले पावललाई यरूशलेम नभएर कैसरियामा पठाउने निर्णय गरे, किनकि पावल यरूशलेम गए भने उनी मारिनेछन् भनी उनलाई थाहा थियो। यी सेनापतिले अघि नै थाहा पाइसके कि पावल निर्दोष छन्, त्यसैले उनले पावललाई बचाउनु पर्ने थियो। अनि पावलले पनि सेनापतिलाई यसो भनेका थिए कि मलाई रोममा कैसर कहाँ पठाउनुहोस्, किनकि कैसरले मलाई निर्दोष घोषणा गर्नेछन्। त्यसैले सेनापतिले कप्तानलाई आदेश दिएर रोमी सेनाहरूको सुरक्षाको साथ पावललाई कैसरियामा पठाए, जहाँ रोमी सिपाहीहरूको मुख्य कार्यालय थियो। त्यति मात्र नभएर त्यो कैसरियामा शासक फेलिक्स पनि बस्थे। यी फेलिक्स चाहिँ दक्षिण इजरायलका शासक थिए अनि यरूशलेम पनि उनको अधीनमा थियो। यो परमेश्वरको योजना थियो कि यी शासक फेलिक्सले पावलको सुरक्षा गर्नु र प्रभु येशूको पुनरुत्थानको सुसमाचार सुन्नुपर्ने थियो। यहाँ देख्नुहुन्छ परमेश्वरले पावललाई यरूशलेम पठाउनु भएको कारण, जहाँ पावलले उच्च ओहदाका यहुदीहरू र रोमी सिपाहीहरूलाई प्रभुको सुसमाचार प्रचार गर्नुपर्ने थियो। यसरी यो पाठ 5 मा पावलको यरूशलेमको सेवाकाई पुरा हुन्छ। पावलको बिचको सेवाकाई lecture 6। Felix and his wife in Caesarea. कैसरियामा फेलिक्स र उनकी श्रीमती। अघिल्लो पाठको अन्त्यमा मैले केही कुरा छुटाएछु कि सेनापतिले पावललाई शासक फेलिक्सकोमा पठाउन अघि पावलको बारेमा फेलिक्सलाई एउटा लामो पत्र लेखेका छन्। पावल एक्लै थिएनन्, तर उनको पछि सेनापति पनि थिए, जुन कुरा चाहिँ परमेश्वरको सिद्ध योजना थियो। अब पावल कैसरियामा गए। शासक फेलिक्सले त्यो पत्र पाएर पढे अनि पावललाई उनको अघि उभिन बोलाए। फेलिक्सले रोमी कप्तानलाई पावलको सुरक्षा गर्न आदेश दिए, किनकि त्यहाँ धेरै यहुदीहरूले पावललाई मार्न चाहन्थे। त्यसैले उनले पावललाई हेरोदको दरबारमा राख्ने आदेश दिए। कैसरियामा हेरोद बस्ने दरबार त थिएन, तर त्यो सरकारी कार्यालय थियो, जसलाई उनीहरूले हेरोदको दरबार भन्ने गर्थे, जहाँ जो पाए त्यही आउने जाने गर्न पाउँदैन थियो। त्यो हेरोदको दरबारमा पावल 2 वर्षसम्म कैदमा राखिए, जुन कुरा हामी पछि सिक्नेछौँ। उनी 2 वर्षसम्म कैदमा रहे, तर शासक फेलिक्सले उनलाई केही हदसम्म स्वतन्त्रता दिएका थिए। पावल आफू चाहिँ बाहिर जान पाउने थिएनन्, तर उनका मानिसहरू स्वतन्त्रसँग उनलाई भेट्न आउने जाने गर्न पाउने थिए। त्यसैले पावललाई त्यो ठाउँमा मानिसहरूलाई भेट्न अनि उनीहरूसँग सङ्गति गर्न र सुसमाचार सुनाउन सजिलो भएको थियो। यो एक प्रकारले शान्त र एकान्त ठाउँ थियो, तर मानिसहरू पावललाई भेट्न आउने जाने गर्न पाउने थियो, जुन व्यवस्था फेलिक्सले मिलाइदिएका थिए। मैले यहाँ लेखेको कुरा म पढ्न चाहन्छु कि फेलिक्सले पावललाई हेरोदको दरबारमा राखे, जहाँ पावललाई दोष लगाउने यहुदीहरू यरूशलेमबाट कैसरियामा आउने समयसम्म उनी पर्खेका थिए। फेलिक्सले पावलको मुद्दाको फैसला गर्नुपर्ने थियो, तर त्यसको निम्ति उनले उनलाई आरोप लगाउनेहरूको आरोपको कारण के हो त्यो सुन्नुपर्ने थियो। त्यसैले फेलिक्सले फैसलाको दिन तोकेर यरूशलेममा पावललाई मार्न चाहने यहुदीहरूलाई कैसरियामा आएर उनको अघि आफ्नो दोषको कारण पेश गर्न भने। त्यसको सुनुवाईको निम्ति पावल हेरोदको दरबारमा कैदी भएर पर्खनु परेको थियो। त्यसको 5 दिनपछि प्रधान पुजारी हननियाको साथमा केही धर्मगुरुहरू र वकिल तर्तुलस पावलको विरुद्धमा आरोप लगाउन यरूशलेमबाट कैसरियामा आए। यसरी यी मानिसहरू आएर फेलिक्सको सामुन्ने पावलको विरुद्धमा उजुरी जाहेर गरे अनि वकिल तर्तुलसले पावललाई दोष लगाउँदै भने, यो मानिसले जताततै दुःख दिँदै हिँडेको छ र संसारभरि यहुदीहरूको बीचमा आन्दोलन मच्चाएको छ, जसको कारण यरूशलेममा पनि ठूलो हुलदङ्गा भएको थियो अनि रोमी साम्राज्यका सबै क्षेत्रमा यसको कारण समस्या भएको छ। यो मानिस हाम्रा सबै यहुदी मानिसहरूको बीचमा समस्या निम्त्याउने कारण हो। यो चाहिँ वकिल तर्तुलसले फेलिक्सको सामु गरेको उजुरी थियो। उसले अझै भन्यो कि यो मानिस नासरी पन्थीको मुख्य अगुवा पनि हो। प्रभु येशू पनि नासरी हुनुहुन्थ्यो, त्यसैले उनीहरू प्रभु येशूको समूहलाई नासरी पन्थी भन्थे, जसलाई उनीहरू झुटो शिक्षाको रूपमा लिन्थे। त्यति मात्र होइन, तर यो मानिसले यरूशलेमको मन्दिर पनि अपवित्र पार्ने कोसिस गरेको थियो। यहाँ वकिलले पावलको बारेमा लगाएको दोष चाहिँ यस्तो थियो कि यो मानिस समस्या ल्याउने मानिस हो अनि हाम्रा यहुदीहरूको बीचमा जताततै आन्दोलन मचाएको छ। यो मानिस नासरी पन्थीको अगुवा हो र यसले हाम्रो पवित्र मन्दिर पनि अपवित्र गर्ने कोसिस गरेको छ। यो सबै पावलको विरुद्ध लगाइएको आरोप हो। प्रेरित 24:1-9। फेलिक्सले यो सबै कुरा सुने र पावललाई भने कि पावल, तिमीले उनीहरूको वकिलले तिम्रो विरुद्धमा लगाएको आरोप सुनेका छौ। अब म तिमीलाई आफ्नो पक्षमा बोल्ने मौका दिन्छु। पावलले भने कि यिनीहरूको आरोप सही होइन। अनि पावलले अझै भने कि ईसाई विश्वास झुटो शिक्षा होइन। हामी मृतकहरूको पुनरुत्थान हुन्छ भन्ने विश्वास गर्दछौँ। उनले यो किन भनेका हुन् त? फरिसीहरूलाई खुसी पार्नको लागि फेलिक्सले पावलको सफाई सुने अनि पवित्र आत्माको सहायताले उनी पावलको कुरामा सहमत भए। पावलको कुरामा सहमति हुँदै फेलिक्सले यरूशलेमबाट सेनापति लुसियस आउने समयसम्मको लागि यसको फैसलाको निम्ति समय पर सार्ने निर्णय सुनाए। फेलिक्स चाहिँ जहिले पनि पावलको पक्षमा थिए। फेलिक्सले कप्तानलाई भने कि पावललाई केही स्वतन्त्रता दिएर सुरक्षा साथ राख्नु। अनि त्यो कप्तानले पावललाई केही हदसम्म स्वतन्त्रता दिएर आफ्नो सुरक्षामा राखे। यसरी परमेश्वरले अन्य जाति कप्तान र उसका मानिसहरूलाई प्रयोग गर्नुभयो। हामी यो अनुमान गर्छौँ कि पछि फेलिक्सले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनी विश्वास गरे होलान्। यसको केही दिनपछि फेलिक्स र उनकी यहुदी श्रीमती पावलकोमा एक पटक मात्र नभएर धेरै पटक आउने र भेट गर्ने गरे। तिनीहरू पावलकोमा आइरहनुको कारण चाहिँ पावलबाट केही घुसको पैसा पाइन्छ कि भन्ने आशाले हो। तर पावलले उनीहरूलाई पैसा दिनुको सट्टामा सुसमाचार प्रचार गर्ने काम गरे। यिनीहरू जति बेला पनि पैसा मात्र सोच्ने गर्थे अनि परमेश्वरले त्यो मनलाई उल्टाएर सुसमाचार ग्रहण गर्ने बनाउनुभयो, जुन कुरा प्रेरित 24:10-26 उल्लेख गरिएको छ। पावलको बिचको सेवाकाई lecture 7, Agrippas and Bernike in Caesarea. Agrippas र बर्निकी कैसरियामा। हामी पावलको कैसरियाको सेवाकाईको बारेमा अझ सिक्दै जानेछौँ, जुन चाहिँ कैसरियाको मिसनको एउटा भाग हो। यहाँ तपाईँले बुझ्नु र सिक्नुपर्ने धेरै सन्देशहरू छन्। मैले यो पाठको शीर्षक राखेको छु अग्रिपास र बर्निकी कैसरियामा। अनि अग्रिपास चाहिँ हेरोदको परिवारको राजा थिए। राजा हेरोद चाहिँ रोमी सम्राटले आफ्नो क्षेत्रीय अगुवाको रूपमा नियुक्त गरेका व्यक्ति थिए। हुन त हेरोद रोमी नागरिक थिएनन्, उनी याकुबका दाजु एसावका सन्तान थिए। बाइबलले एसावलाई एदोम पनि भन्छ र उनका सन्तानहरूलाई एदोमीहरू भनी बताउँछ। एदोमी हेरोदलाई रोमी साम्राज्यको इलाका इजरायलमा शासन गर्ने राजाको रूपमा नियुक्त गरिएको थियो, जो सम्राट कैसरको प्रतिनिधि थिए। म तपाईहरूलाई हेरोदको पारिवारिक परिचय दिन चाहन्छु। पहिलो, हेरोद चाहिँ हेरोद महान भनी चिनिन्थे। यी मानिस प्रभु येशू जन्मनुभन्दा अघिबाट नियुक्ति भएका थिए अनि प्रभुको जन्मको समयमा यिनै हेरोद महान चाहिँ राजा थिए। अनि उनको छोराको नाम हेरोद अग्रिपास थियो, जसको नाम प्रेरित 12:1 र 2 उल्लेख गरिएको छ। प्रेरित 12:1 र 2 हेरोदले प्रभुका चेला याकुबलाई मार्न लगाए।
भनिएको छ, जो प्रभुका चेलाहरू मध्येका पहिलो शहीद बने। ईसाई इतिहासमा चाहिँ स्टिफनस पहिलो शहीद हुन् भने स्टिफनसपछि यिनी दोस्रो शहीद हुन्। अनि यिनलाई मार्ने हेरोद चाहिँ हेरोद अग्रिपास प्रथम थिए। यी अग्रिपास प्रथम चाहिँ यहुदा र यरूशलेम क्षेत्र सम्पूर्ण इजरायलका क्षेत्रका जिम्मेवार व्यक्ति थिए। अनि हेरोदको तेस्रो पुस्ता अर्थात् हेरोद अग्रिपास प्रथमका छोरा चाहिँ हेरोद अग्रिपास द्वितीय थिए। यी हेरोद अग्रिपास द्वितीय चाहिँ हेरोद महानका नाति थिए, जसले इजरायलको उत्तरी क्षेत्र गालिलको इलाकामा शासन गर्दथे। यसरी अहिले हामीले कुरा गर्दै गरेको अग्रिपास चाहिँ यिनै अग्रिपास द्वितीय हुन्। अब यो पावलको साथमा अग्रिपास द्वितीय छन् अनि म आशा गर्दछु कि तपाईहरूले यो कुरा बुझ्नु भयो होला। पावल अहिले कहाँ छन्? उनी अहिले कैसरियामा। पावल कैसरियामा 2 वर्षसम्म रहे अनि पावल त्यहाँ बसेको 2 वर्ष भएपछि शासक फेलिक्सले राजीनामा दिए। यो 2 वर्षको हिसाबले नै पावल कैसरियामा 2 वर्ष बसे भनी हामी थाहा गर्न सक्छौँ। फेलिक्सले राजीनामा दिए अनि उनको सट्टामा फेस्तस नियुक्त भए। अब यहाँ नयाँ शासक आए जुन फेस्तस हुन्, जसले इजरायलको दक्षिणी क्षेत्रमा शासन गर्दथे। फेस्तसको नियुक्तिको 3 दिनपछि उनी यरूशलेमका अगुवाहरूलाई भेट्न यरूशलेम गए अनि त्यहाँ यहुदी अगुवाहरूले फेस्तससँग पावललाई यरूशलेममा उनीहरूको सामु पठाइदिनु भनी बिन्ती गरे। पहिलेका फेलिक्स चाहिँ पावलको समर्थनमा थिए अनि हामी यो आशा गर्छौँ कि उनी पछि विश्वासी भए होलान्। तर अब यहुदीहरू फेस्तसलाई पावललाई उनीहरूको सामु यरूशलेममा पठाउनु भनी अनुरोध गर्दैछन्। तर त्यसो भएको खण्डमा पावललाई बाटैमा मार्न उनीहरूको षड्यन्त्र थियो। यहुदी अगुवाहरूले थाहा नपाउने गरी कसैले फेस्तसलाई त्यो षड्यन्त्र सुनाइदियो अनि फेस्तसले यहुदी अगुवाहरूको कुरा मानेनन्। उनले भने कि तिमीहरूको पावलको विरुद्धमा केही छ र यदि पावल दोषी छन् भने तिमीहरू आफै कैसरियामा आएर उनको विरुद्धमा अभियोग लगाऊ र कानुनी रूपमा कारबाही गर। 10 दिनपछि फेस्तस यरूशलेमबाट कैसरियामा फर्के अनि आफू न्याय आसनमा बसेर उनले न्यायसभा बोलाए र पावल पनि हाजिर गराइयो। अब पावलले आफू निर्दोष भएको पक्षमा बोल्न लागे। पावलले फेस्तसलाई बिन्ती गरे कि मलाई सम्राट कैसरको सामु पठाउनुहोस् र म उहाँबाट निर्दोष साबित हुन चाहन्छु। अनि फेस्तसले हुन्छ भने सहमति जनाए र भने, म तिमीलाई रोम पठाउनेछु, जुन कुरा प्रेरित 25:1-12 उल्लेख गरिएको छ। अब यस्तो अवस्थामा राजा अग्रिपास द्वितीय देखा पर्दछन्। यी राजा अग्रिपास द्वितीय फेस्तसको नियुक्तिको बधाई सेवाको लागि गालिली क्षेत्रबाट कैसरियामा आए। प्रेरित 25:13 भन्छ कि केही दिनपछि राजा अग्रिपास र उनकी बहिनी बरनिकी फेस्तसलाई भेट्न कैसरियामा आए। अनि फेस्तसले उनीहरूलाई पावलको बारेमा अनि यहुदीहरूले उनलाई मार्ने षड्यन्त्र गरेको बारेमा सुनाए। अनि यी राजा अग्रिपासले भने, म त्यो पावललाई भेटेर उसको धर्मको बारेमा सुन्न चाहन्छु। त्यो परमेश्वरको योजना थियो। त्यसैले पछि पावलले अग्रिपास र फेस्तसको सामु प्रभु येशूको गवाही दिए। हामी यो अनुमान गर्छौँ कि पछि यी सबै मानिसहरू पावलको सेवकाईद्वारा प्रभुमा विश्वास गरे होलान्। अनि यी अग्रिपासले सबै रोमी कप्तानहरू, सहरका उच्च अधिकारीहरू, बर्निकी र पावललाई अदालतमा बोलाए, जहाँ उनीहरूले पावलको सन्देश सुन्ने थिए। अनि अग्रिपासले भने कि ल पावलले आफ्नो बारेमा कसरी सफाई दिन्छ हामी सुनौ। यो सबै कुरा गर्न पावलले उनीहरूलाई भनेका थिएनन्, तर यो सबै परमेश्वरको योजना थियो। यहाँ परमेश्वरको योजना के थियो? उच्च ओहदाका मानिसहरूलाई सुसमाचार सुनाउने यो सबै परमेश्वरको सही समय थियो, जति बेला पावल येशू ख्रीष्ट र उहाँको पुनरुत्थानको सन्देश प्रचार गर्न तयार थिए।
अग्रिपासले पावललाई आफ्नो पक्षमा बोल्ने अनुमति दिए। प्रेरित 26:1 पद। यो प्रेरित 26 अध्याय चाहिँ पावलले अग्रिपास, फेस्तस, रोमी कप्तानहरू, सहरका उच्च अधिकारीहरू र बर्नेकी यी सबै उच्च ओहदाका मानिसहरूको सामु आफ्नो पक्षमा सफाई दिएको खण्ड हो। परमेश्वरले उनीहरू सबैले पावलको सन्देश सुन्नको निम्ति यो व्यवस्था मिलाउनु भयो। यो प्रेरित 26 अध्यायमा पावलको लामो सन्देश छ। उनी भन्छन् कि म यहुदी पृष्ठभूमिको मानिस हुँ, त्यति मात्र होइन तर म त अति धार्मिक फरिसी थिएँ, तर म त इसाई धर्मको विरोध गर्ने समूहको अगुवा नै थिएँ, जहाँ स्तिफनसको हत्या र यरूशलेम मण्डली छरपष्ट गर्नमा मेरो हात छ। म प्रधान पुजारीको अधिकार पाएर दमस्कसमा भएका इसाईहरूलाई सताउन जाँदै थिएँ। जसै म दमस्कसको नजिकै पुगेको थिएँ तब नासरतका येशू म कहाँ देखा पर्नुभयो। म अन्धो भएँ अनि पछि जब मेरा आँखा खोलियो तब मैले यो कुरा थाहा पाएँ कि येशू चाहिँ इजरायलको साँचो परमेश्वर हुनुहुन्छ। उनले भने कि येशू परमेश्वर र मुक्तिदाता हुनुहुन्छ, जो हाम्रा पापको निम्ति क्रुसमा मर्नुभयो अनि पुनरुत्थान हुनुभयो। यसरी सबै उच्च ओहदाका मानिसहरूको सामु पावलले पवित्र आत्माले भरिएर सन्देश प्रचार गरे। मेरो यो नयाँ विश्वासको कारण यहुदीहरूले मलाई मार्न चाहेका छन्। प्रेरित 26:2-23 यो लामो सन्देश छ। पावलको सन्देश सुनेर फेस्तस एकदमै रिसाए र भने, पावल, त पागल भएको छस्, तेरो दिमाग ठिक छैन, सायद तेरो दिमाग खुस्किएको हुनुपर्छ। पावलले भने, म पागल भएको छैन, म जे भनिरहेको छु त्यो सत्य र ठिक कुरा गर्दैछु। अनि पावल अग्रिपासतिर फर्केर भने, राजा अग्रिपास, के तपाईँ अगमवक्ताहरूमाथि विश्वास गर्नुहुन्छ? पावलले यो कुरा बुझे कि अग्रिपास चाहिँ फेस्तसभन्दा ठुला हुन्। अनि राजा अग्रिपासले पावललाई भने, के यो छोटो समयको प्रचारमै तिमी मलाई इसाई बनाउन चाहन्छौ? राजा अग्रिपासले यो कुरा बुझे कि यो जवान मानिसले मलाई इसाई धर्मतिर खिच्न खोज्दैछ। अनि पावलले जवाफ दिए कि म यो प्रार्थना गर्छु कि तपाईँहरू सबैजना इसाई बन्नुभएको होस्। तिनीहरू सबैजना सभाबाट निस्किए अनि पावलले भनेको कुराको बारेमा छलफल गरे। तिनीहरूले यो निचोड निकाले कि पावल निर्दोष छन्। अग्रिपासले फेस्तसलाई भने कि पावल आफै सम्राट कैसरको सामु उभिन चाहेको हुनाले रोममा कैसर कहाँ पठाइदिनु। अनि फेस्तसले हुन्छ, म रोममा पठाइदिन्छु भने, जुन उनीहरूको आधिकारिक निर्णय थियो। अबको अर्को पाठ चाहिँ पावल र उनका सहकर्मीहरू कैसरियाबाट रोमको निम्ति यात्रा सुरु गरेको विषयमा हुनेछ। यो कैसरियाको 2 वर्षको सेवाकाईको समाप्तिको विवरण हो, जुन कुरा प्रेरित 23:33 देखि 26:32 सम्म उल्लेख गरिएको छ। पावलको सबै यात्राहरू व्यर्थका छैनन्, तर सबै यात्राहरूको भित्र परमेश्वरको विशेष योजनाहरू लुकेका छन्। परमेश्वरले पावलको जीवनबाट गर्न चाहनुभएको सेवाकाई पूर्ण रूपमा पुरा भएको छ कि पावलद्वारा सबै यहुदी अगुवाहरू, रोमी सिपाहीहरू र कप्तानहरू, सेनापति, शासक र राजासम्मले सुसमाचार सुनेर तिनीहरू प्रभुमा आए। पावलको बिचको सेवाकाई, लेक्चर 8। पावलको जहाजको सेवाकाई। अघिल्लो पाठको अन्त्य चाहिँ राजा अग्रिपास र फेस्तसले पावललाई रोममा कैसरको निर्णयको निम्ति पठाउने निर्णय गरेको विषयमा थियो। पावलको साथमा उनका सहयोगीहरू 7 जना चेलाहरू तिमोथी, लुका, तुखिकस आदि हुन्थे, जसले पावललाई हरेक कुरामा साथ दिन्थे। पावल एक्लै थिएनन्, विशेष गरी लुका उनको साथमा सधैँ भएर सबै घटनाहरूको विवरण लेख्ने गर्थे, जुन पछि आएर प्रेरितको पुस्तक बन्न गयो। यी सबै घटनाको विवरण लेख्ने लुका थिए, जो पावलको साथमा यी सबै घटनाका साक्षी थिए। 2 वर्षसम्मको कैसरियाको सेवाकाई सकेपछि अब इटालीतिरको यात्रा गर्ने समय आयो।
अग्रिपास र फेस्तसले कप्तान र उनका सहयोगीहरूलाई रोमसम्म पुर्याउने जिम्मेवारी दिए। यी युलियसले पावल अनि उनका सहयोगीहरूसँगै केही कैदीहरू अनि थेसलोनिकीका अरिस्तार्खस पनि साथमा लिएर इटालीको निम्ति जहाज चढे। तिनीहरू एद्रामितेनोसबाट जहाज चढे, जो सिधै इटाली नगएर टर्कीको दक्षिणी क्षेत्र माइरासम्म जाने थियो। त्यो जहाज सुरुमा सिडोनमा गएर रोकियो अनि सिडोनबाट माइरा पुग्यो। यो कुरा प्रेरित 27:1-5 उल्लेख गरिएको छ। माइराबाट कप्तानले इटाली जाने अलेक्जेन्ड्रियाको जहाज पाएर त्यसमा चढाई इटालीतिर लागे। त्यो जहाजमा पहिले नै अरू यात्रीहरू पनि थिए अनि पावल अनि उनीसँग भएका सहयोगीहरू, कैदीहरू अनि रोमी सिपाहीहरू सबै त्यो जहाजमा चढे अनि ती सबै यात्रीहरूको सङ्ख्या चाहिँ 276 जना थियो। तिनीहरू माइराबाट क्रेटसम्म पुगे र खराब मौसमको कारण त्यहाँबाट अघि बढ्न नसकेर क्रेट साल्मोनीमा पुगे। ठुलो हुरी बतासको कारण उनीहरू साल्मोनीमा रोकिन सकेनन् अनि उनीहरू लासिया सहरतिर लागे र त्यहाँबाट सुन्दर बन्दरगाहमा पुगेर रोकिए। त्यहाँ पावलले सबै यात्रीहरूलाई चेतावनी दिए कि हाम्रो यात्रा खतरा हुनेछ। यो परमेश्वरको योजना थियो, जुन कुरा पावलले थाहा पाइसकेका थिए। हामीले हाम्रो धेरै धनमाल गुमाउनु पर्नेछ। उनले अझै भने कि हाम्रो जीवन समेत खतरामा पर्नेछ। प्रेरित 27:9-10। तर कप्तानले पावलको चेतावनीलाई सुनेनन् र यात्रा अघि बढाउन चाहे। जहाजको कप्तान र जहाज मालिकले पनि पावलको चेतावनीलाई मानेनन्। त्यसैले उनीहरूले सुन्दर बन्दरगाहबाट फोनिक्सको यात्राको लागि अगाडि बढे। उनीहरू फोनिक्समा हिउँद बिताउने योजनामा थिए, तर उनीहरू फोनिक्समा पुग्न अघि नै समुद्रमा ठुलो उत्तरी पूर्वी नामको ठुलो तुफान चल्न सुरु गर्यो। जसै तिनीहरू समुद्री तुफानसँग जुझ्न थाले, यसको भोलिपल्ट उनीहरूले जहाज हलुका बनाउनको निम्ति आफ्ना आफ्ना मालसामानहरू समुद्रमा फाल्न सुरु गरे। तेस्रो दिनमा उनीहरूले जहाजभित्र भएका सबै काठपातहरू समुद्रमा फाले। धेरै दिनसम्म न सूर्य न ताराहरू देखा परे अनि दिनरात अन्धकार मात्र भयो। त्यो जहाजमा सबै अन्तर्राष्ट्रिय यात्रीहरू थिए। त्यसैले त्यो परमेश्वरको योजना थियो कि त्यो समुद्री तुफानको बीचमा 276 जना यात्रीहरूले पावलद्वारा सुसमाचार सुनुन् र प्रभुमा विश्वास गरून्। त्यसैले मैले यसलाई जहाजको सेवाकाई भनी नामकरण गरेको छु। तिनीहरू सबैले बाँच्ने आशा गुमाए। प्रेरित 27:14-20 पद। उनीहरूले धेरै दिनसम्म खाना पनि खाएनन्। प्रेरित 27:21। यस्तो परिस्थितिको बीचमा पावल खडा भएर प्रचार गर्न सुरु गरे। पावलले भने कि तिमीहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज अघि नबढाउनु पर्ने थियो। यदि तिमीहरूले मेरो सल्लाह मानेका भए तिनीहरूलाई यस्तो समस्या आउने थिएन। अब मेरो यो सल्लाह छ कि हरेस नखानुहोस्, किनकि तपाईहरूमध्ये एकजनाको पनि ज्यान जाने छैन, तर जहाज मात्र ध्वस्त हुनेछ। पावलले भने, गएको राति परमेश्वरका दूत अर्थात् येशू प्रभु मेरो छेउमा खडा हुनुभयो र यस्तो भन्नुभयो, पावल तिमी नडराऊ, किनकि तिमी कैसरको सामु उभिनै पर्छ, जसको मतलब तिमी रोममा पुग्नै पर्छ भन्ने हो। परमेश्वरले तिमीसँग यात्रा गर्ने सबैको जीवन तिम्रो हातमा दिनुभएको छ। त्यसै कारण तिमीहरू नडराउनु। म परमेश्वरमा भरोसा गर्छु, त्यसकारण अब हाम्रो यात्रा अघि बढाउँ। 14औं दिनमा जहाज ध्वस्त भयो र उनीहरू सानो टापु माल्टामा आइपुगे। यो घटनाले गर्दा माल्टा एकदमै प्रख्यात भयो अनि अहिले पनि यो माल्टा आकर्षित पर्यटकीय टापु भएको छ। प्रेरित 28:1-10 चाहिँ माल्टामा सुसमाचारको काम। माल्टाका मानिसहरूले उनीहरूलाई अपूर्व दया देखाए। त्यो दिन झरी परेको थियो र चिसो थियो।
उनीहरू सबै आगो बालेर आगो तापेर बसेका थिए अनि अचानक एउटा सर्प निस्केर पावलको हातमा बेरियो। माल्टाका मानिसहरूको विश्वास यो थियो कि यदि कुनै मानिसलाई सर्पले बेर्यो भने त्यो मानिस पक्का पनि हत्यारा हुनुपर्छ। जसै तिनीहरूले सर्पले पावललाई बेरेको देखे तब उनीहरूले सोचे कि यो मानिस पक्का पनि ज्यानमारा हुनुपर्छ, जो समुद्रबाट त बाँचेर आयो तर अब निश्चय नै मर्नेछ। तर पावललाई केही पनि भएन। तब उनीहरूले आफ्नो मन बदलेर भने कि यी मानिस त देवता पो रहेछन्। अब त्यो टापुका मुखिया पब्लियसले उनीहरूलाई स्वागत गरेर 3 दिनसम्म भोज दिए। पब्लियसको बुवा ज्वरो र आउँको रोगले ग्रस्त थिए अनि जब पावलले प्रार्थना गरे तब तिनी निको भए। यो कुराको हल्ला टापुभरि नै फैलियो अनि त्यो टापुका सबै रोगी र बिरामीहरू भेला भए अनि पावलले प्रार्थना गरेपछि उनीहरू सबै निको भए। अनि पावलले तिनीहरू सबैलाई प्रभु येशूको मृत्यु र पुनरुत्थान सम्बन्धी सुसमाचार प्रचार गरे। तब ती मुखियाका परिवार लगायत तिनीहरू सबै नै विश्वासी भए। जसै तिनीहरू त्यहाँबाट रोमको लागि यात्रा गर्ने समय आयो तब ती मानिसहरूले उनीहरूलाई यात्राको लागि चाहिने सबै सामग्रीहरू जुटाइदिए। उनीहरू माल्टामा 3 महिनासम्म बसे। यसरी पावल कैसरियादेखि रोमसम्म पुग्न करिब 6 महिना लागेको हामी अनुमान गर्दछौँ। 3 महिना माल्टामा अनि 3 महिना यात्रामा। यो माल्टा टापु इटालीको दक्षिणतिर छ अनि पावलको यो घटनाको कारण आजसम्म पनि त्यो टापु इसाई टापु भएको छ। त्यहाँबाट उनी इटाली गएका छन्, जुन कुरा हामी पछि सिक्नेछौँ। यो चाहिँ पावलको बिचको मिसनको सेवाको कहानी हो। अब यसपछि रोममा पुगेपछि पावलको रोमको सेवाकाई सुरु हुन्छ, जुन पावलको पहिलो कैदको समय हो। जसै उनी रोममा पुगे तब उनी कैदमा राखिए। त्यसैले अब अर्को पाठ चाहिँ पावलको 2 वर्षको रोमको कैदी जीवनको बारेमा हुनेछ।
पावलको बिचको सेवकाईको समरी वा सारांश। यो बीचको सेवकाई चाहिँ पावलको तेर्सो मिसन सन् 57मा सकियो भने पावलको पहिलो कैद सन् 60मा भयो। यो 3 वर्षको सेवकाईको बारेमा यो पाठले सिकाउँछ। सन् 35मा पावलले प्रभुलाई विश्वास गरे। सन् 45मा पावल एन्टिओखियाको मण्डलीमा पूर्णकालीन सेवकाई। सन् 46 र 48 सम्म उनले पहिलो मिसन यात्रा गरे। सन् 49 यरूशलेमको परिषद। सन् 50 देखि 52 दोस्रो मिसन यात्रा। सन् 53 देखि 57 तेर्सो मिसन यात्रा। पावल यरूशलेमबाट कैसरियामा लगिए र त्यहाँ 2 वर्ष कैद बनाए। कैसरियाबाट जहाज चढेर करिब 6 महिना लगाएर रोम पुगे। पावलको बीचको सेवकाईमा 3 मिसन छन्: यरूशलेमको सेवकाई, कैसरियाको सेवकाई, जहाजको सेवकाई। यरूशलेममा पावलको सेवकाई चाहिँ परमेश्वरमा चुनिएका मानिसहरूलाई सुसमाचार सुनाउनु थियो। ती मानिसहरू प्रधान पुजारी, पुजारीहरू, धर्मगुरुहरू र उच्च ओहदाका रोमी सिपाहीहरू। यरूशलेमबाट पावल कैसरियामा लगिए र त्यहाँ उनी बन्दी थिए, तर सहरभित्र खुल्लमखुल्ला हिँड्न र प्रचार गर्न पाउँथे। पावल कैसरियामा 2 वर्ष बसे। कैसरियामा रोमी उच्च ओहदाका पदाधिकारी र सिपाहीहरू बस्थे। कैसरियामा 2 वर्ष बसे पछि जहाजमा चढेर रोमको यात्रा गरे। जहाजमा 276 जना मानिसहरू चढेका थिए। सन् 32मा प्रेरित 8:1 यरूशलेममा सतावट आएर विश्वासीहरू छरपस्त भए। तेर्सो मिसन सकेर पावल यरूशलेम गए। एक कारण 12 चेलाहरूसँग सम्बन्ध सुधार गर्न र उनीहरूसँग क्षमा माग्न पनि थियो। पावलले यरूशलेममा चेलाहरूले र याकूबले शुद्ध हुने भनेर दिएको सुझाव माने। पावल यरूशलेममा 7 दिन बसे।
यरूशलेममा पावललाई यहुदीहरूले आक्रमण गरेर मरे होलान् भनेर घिसार्दै सहर बाहिर लगे। प्रेरित 21:27-30। पावललाई कप्तानले पक्रिएपछि सिदीमा जाँदै गर्दा पावलले आफू कसरी परिवर्तन भए भन्ने बारे गवाही दिए। प्रेरित 22:1-21 सम्म। पावल रोमी नागरिक भएको कुरा कप्तानले थाहा पाएर उनलाई छोडिदिए। यहुदी धर्म मान्नेहरू चार समूहमा थिए, अर्थात् चार सम्प्रदाय थिए। 1 यहुदी, 2 एसएनएस, 3 सदुकी, 4 जिलत। निकोडिमस र अर्को चाहिँ आरिमाथीका योसेफ महासभाको सदस्य थिए। महासभाको सामु उभिएर आफ्नो गवाही दिनु पावलको यरूशलेमको सेवकाईको मुख्य भाग थियो। प्रधान पुजारी हननियाले तिनको छेउमा उभिनेहरूलाई पावलको मुखमा हिर्काउने आदेश दिए। फेलिक्स कैसरियाको शासक थिए। कैसरियामा पावललाई हेरोदको दरबारमा राखियो। फेलिक्सले पावललाई केही सम्मको स्वतन्त्रता दिएका थिए। पावल बाहिर जान पाउँदैनथिए, तर उनका मित्रहरू सजिलै पावललाई भेट गर्न सक्थे। पावललाई कैसरियामा 2 वर्ष कैदमा राखियो। वकिल टर्तुलस यरूशलेमबाट पावलको विरुद्ध आरोप लगाउन कैसरिया आए। पावलको विरुद्ध लगाएको आरोप: 1 नासरी पन्थको मुख्य अगुवा। 2 यरूशलेम मन्दिर अपवित्र गरायो। 3 संसारभरि यहुदीहरूको बीचमा आन्दोलन मच्चाएको छ। अग्रिपास हेरोद राजाको परिवारका थिए। हेरोद याकूबको छोरा एसावका सन्तान थिए, जसलाई एदोमी भनेर भनिन्छ। 1 हेरोद महान, 2 हेरोद अग्रिपास प्रथम, 3 हेरोद अग्रिपास द्वितीय। येशू ख्रीष्टको समयमा हेरोद महान थिए। हेरोद अग्रिपास प्रथमले येशूको चेला याकूबलाई मार्न लगायो। यी अग्रिपास प्रथम चाहिँ यहूदा र यरूशलेम क्षेत्र सम्पूर्ण इजरायलका क्षेत्रका जिम्मेवार व्यक्ति थिए। हेरोद अग्रिपास द्वितीय चाहिँ अहिले हामीले कुरा गरेका अग्रिपास हुन्, जो पावलको समयमा छन्। हेरोद अग्रिपास द्वितीयले इजरायलको उत्तर क्षेत्र गालीलको इलाकामा शासन गर्दथे। फेलिक्सले राजीनामा दिएपछि फेस्टस नियुक्त भए। पावलले अग्रिपास, फेस्टस, रोमी कप्तानहरू, सहरका उच्च अधिकारीहरू र बर्नेकी यी सबै उच्च ओहदाका मानिसहरूको सामु आफ्नो पक्षमा सफाई दिँदै सुसमाचार सुनाए। पावलले भनेको कुराको बारेमा छलफल गरे। तिनीहरूले यो निचोड निकाले कि पावल निर्दोष छन्। पावलले म रोममा कैसरकहाँ अपिल गर्छु भनेको कारण उनीहरूले पावललाई रोम पठाउने निर्णय गरे। रोमको यात्रा। पावलसँग 7 जना चेलाहरू गए, विशेष गरेर लूका, तिमोथी, तुखिकस पावलको साथमा हुन्थे। एद्रामितेनसबाट जहाज चढेर सिदोनमा लङ्गर हाले। लुकियाको एउटा सहर माइरामा अलेक्जेन्ड्रियाको जहाज चढेर सुन्दर बन्दरगाह भनिने ठाउँमा क्रेटको किनार किनार हुँदै यात्रा सुरु। आँधीतुफानको सामना गर्दै 14 दिनपछि माल्टामा पुगे। त्यसपछि रोम इटाली पुगे। उनीहरूले सुन्दर बन्दरगाहबाट फेनिक्सको यात्राको लागि अगाडि बढे। उनीहरू फेनिक्समा हिउँद बिताउने योजनामा थिए। समुद्री तुफानको कारण उनीहरू फोनिक्समा पुगेनन्। पावलले जहाजका मानिसलाई भने, मेरो यो सल्लाह छ कि हरेस नखानुहोस्, किनकि तपाईंहरू मध्ये एकजनाको पनि ज्यान जाने छैन, तर जहाज मात्र ध्वस्त हुनेछ। जहाजमा 276 जना थिए। माल्टाको मुखिया पब्लियस थिए। उनले तिनीहरूलाई स्वागत गरे, 3 दिनसम्म भोज दिए। माल्टामा पावलको हातमा सर्प बेरिएको कारण र त्यो सर्पले केही हानि नगरेको कारण त्यहाँका मानिसहरूले पावललाई देवता ठाने। पब्लियसको बुवालाई ज्वरो र आउँको रोगबाट पावलले प्रार्थना गरेर निको पारिदिए। यो घटना र पावलको प्रचारले माल्टाका मानिसहरूले विश्वास गरे। माल्टामा पावलहरू 3 महिना बसेर यहाँबाट रोम, इटाली गए।
लाइक, सब्सक्राइब गर्नुहोला। Thank you.